Hello everyone, welcome back to my channel. सजग रहौँ प्रगति गरौँ भन्दै आज म वान डे पोर्टफोलियो चाहिँ देखाउन गइरहेको छु। आजको डेट हो 21 जुलाई 2026 र यो अपडेट रहनेछ 20 जुलाई 2026 को। देख्न सक्नुहुन्छ गाइज, अहिले म आइसकेको छु म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा। इक्विटीमा 95.35% को एलोकेसन रहेको छ। त्यसै गरी डेप्ट फन्डमा 4.66% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ लार्ज क्यापमा 63.05% को एलोकेसन रहेको छ, मिड क्यापमा 27.929% को एलोकेसन रहेको छ, बाँकी स्मल क्यापमा 9.65% को एलोकेसन रहेको छ। त्यसै गरी देख्न सक्नुहुन्छ सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ फाइनेन्सियल टपमा रहेको छ, followed by industrials, technology, materials, health care अनि अरू। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ टपमा रहेको छ Shriram transport, Cummins India, multi commodity, BSE limited, Hindalco industry. योभन्दा अगाडि अरू स्टकहरू टपमा रहन्थ्यो भने अहिले चाहिँ चेन्ज भएर यिनीहरू आएको, अरू स्टक चाहिँ तल झरेको छ। स्टक कन्सन्ट्रेसनमा टप टु बटमको लिस्टमा देख्न सक्नुहुन्छ गाइज, योभन्दा पहिलाका कम्पनीहरू तल गए र अहिले नयाँ कम्पनीहरू अगाडि आएका छन्। जुन चाहिँ टप टु बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन रहेको छ त्यो चाहिँ एमसीको फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने या कहिले डाउन स्किल गर्ने, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिटमा देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 37.60% को एलोकेसन रहेको छ, त्यसै गरी पेसिभ फन्डमा 62.40% को एलोकेसन रहेको छ। एक्टिभ भर्सेस पेसिभ स्प्लिटमा जे जति पनि अमाउन्ट रहेको छ यहाँ मैले मार्क गरेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि मेरो इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ 27 अफ जुन 2022बाट इन्भेस्टमेन्ट सुरु गरेको हो। अहिले अलमोस्ट 4 इयर्स कम्प्लिट भइसकेको छ र मैले प्रत्येक महिना 50,000 को एसआइपी गर्छु। अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ 4,408 रुपिजको पोजिटिभ रिटर्न आएको छ, जुन पर्सेन्टेजमा भन्नुपर्दा 0.44% हुन आउँछ। होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ 10,13,000 क्रस गरिसकेको छ मेरो पोर्टफोलियोले। बाँकी टोटल रिटर्नको कुरा गरौँ देख्न सक्नुहुन्छ 33,769 रुपिजको पोजिटिभ रिटर्न रहेको छ, जुन पर्सेन्टेजमा भन्नुपर्दा 3.45% हुन आउँछ। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ 9,80,000 अलमोस्ट मेरो इन्भेस्टमेन्ट भइसकेको छ भने एक्सआइआरको कुरा गरौँ त देख्न सक्नुहुन्छ 7.22% भएको छ। सामान्य हिसाबमा भन्नुपर्दा एफडी भन्दा राम्रो एक्सआइआर बनिसकेको छ, तर यो चाहिँ अझै बढ्छ किनकि यो मिडल इस्टको लडाइँको कारणले अलिकति डाउन भएको थियो। टोटल 10 लाखको पोर्टफोलियोमा मेरो जम्मा दुईवटा फन्डमा मात्र इन्भेस्टमेन्ट रहेको छ। फर्स्ट फन्डको नाम हो Nippon India Nifty 500 momentum 50 index fund भने सेकेन्ड फन्डको नाम हो पराग परिख फ्लेक्सी क्याप फन्ड, जसमा चाहिँ डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ हिजोको दिनमा मेरो फर्स्ट फन्डले चाहिँ 5,426 को पोजिटिभ रिटर्न दियो भने सेकेन्ड फन्डले चाहिँ 1,017 रुपिजको नेगेटिभ रिटर्न दिएको छ। करेन्ट एन्ड इन्भेस्टमेन्ट सेक्सनमा आइसकेको छु। यहाँ यसको मतलब यो हो कि जुन चाहिँ ब्ल्याक कलरमा रहेको अमाउन्ट छ त्यो चाहिँ मेरो इन्भेस्टेड अमाउन्ट हो भने जुन चाहिँ ग्रिनमा रहेको अमाउन्ट छ त्यो चाहिँ करेन्ट मार्केट प्राइसको अमाउन्ट हो। रिटर्न देख्न सक्नुहुन्छ गाइज, फर्स्ट फन्डले 12,573 रुपिजको पोजिटिभ रिटर्न दिएको छ, जुन पर्सेन्टेजमा 2.03% हुन्छ र सेकेन्ड फन्डले 21,195 रुपिजको रिटर्न दिएको छ, जुन पर्सेन्टेजमा 5.89% हुन आउँछ। बाँकी गाइज मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियोको एनालाइसिस भिडियो लिएर आउनेछु। यसै गरी भिडियो बनाएर हजुरलाई पनि लगानी गर्ने हौसला बढाउने कोसिस गर्नेछु। हजुरहरू पनि मलाई हेरेर लगानी सुरु गर्नुहुन्छ भन्ने आशा गरेको छु। सो गाइज आजको भिडियो यो नै थियो। के गर्ने के नगर्ने त्यो सब हजुरको हातमा छ। सो आजको भिडियो यो नै थियो। यदि हजुरलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्ने होला, आफ्ना नेपाली साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँले पनि यदि मलाई हेरेर इन्भेस्टमेन्ट सुरु गर्नुभएको छ भने हजुरको पोर्टफोलियोको अमाउन्ट कति पुग्यो तल कमेन्टमा लेखिदिनु होला। यस्तै फाइनेन्सियल र डिजिटल सचेतनाका भिडियो हेर्नका लागि गोर्खा फाइनेन्स च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tuned. Thank you so much for watching this video.